भोलि त्यो बन्द डाकिएको छ पहाड। अनि अहिले हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो कि आज मिटिङ गरेर सबैको सङ्गठनको रायहरू सुनेर बन्द नगर्ने घोषणा भएको छ। अनि गर्नु पनि किन भन्ने कुरोमा आजको दिनमा हामी सरसल्लाह गर्दाखेरि विगतको त्यो स्ट्राइकले यति साह्रो डरलाग्दो अब मार्गमा परेको छ चालकहरू है, भर्खर भर्खर उठ्नु थालेको छ, त्यही माथि कोभिड सँगसँगै अब भोलिको दिनमा माध्यमिक पनि छ, है धेरै कुरोहरू छन्। अब उसो चाहिँ सायदै मलाई लाग्छ कि कुनै पनि बन्द चाहिँ चालक महासङ्घले चाहिँ स्वीकार्दैन, किनभने धेरैपल्ट बन्द गरियो नि त, त्यसको फल के छ भन्दाखेरि जिरोमा छौँ हामी। आज जाति र माटो भनेर चाहिँ पेट कस्ने भोक भोकै बस्ने चाहिँ ड्राइभरहरू हो नि त। सायदै जति पनि चालकहरूले आज यो जाति र माटोको लागि योगदान गर्छ, अरूको त्यति हुँदैन, किन सरकारी कर्मचारीले तलब पाइरहेको हुन्छ। बिजनेसलाई पनि भनौँ भने अलिकति सामानहरूको दाम बढाइरहेको बेचिरहेको हामी हेर्छौँ काहीँ न काहीँ, तर सबैभन्दाखेरि दुःख पाउने चाहिँ चालक ड्राइभरहरू छ, किनभने प्रशासनको पनि चापामा पर्छ। भोलि दिनमा तिम्रो पर्मिट क्यान्सल गर्छु भन्ने बितेको दिनहरूमा पनि आयो, त्यो हामीले सह्यौँ नि धेरै कुरो। तर अब उसो त हामी यथार्थमै हिँड्नुपर्छ। रातभरि देउसी पनि ओह्रालोमा खेलेर हुँदैन, घरमै खेल्नु पऱ्यो नि त देउसी। अब आजभोलि चाहिँ चालकहरूले हामीलाई यसरी उल्टा पो सम्झाउँछ, हामी पनि सचेत हुनुपर्छ। अब प्राय प्राय आजको दिनमा चालकदेखि लिएर आम मान्छे स्ट्राइक भनेपछि चाहिँ पछाडि भागिहाल्छ, किनभने त दुःख छ नि त, हिजो झेल्यो नि त त्यो पीडाहरू। अनि हामी कुनै जाति विरोधी होइनौँ, माटो विरोधी पनि होइनौँ, तर गाडी चाहिँ बन्द हुँदैन हाम्रो, किनभने हामी गाडी चलाएर रोजीरोटी चलाउनुपर्छ, टुरिस्ट गरेर खानुपर्छ। अब जब कुनै पनि जग्गामा बन्द हुन्छ भने निश्चय नै त्यहाँको इकोनोमिक ब्यान्ड हुन्छ, मान्छे आउँदैन नि त। जब बाहिरको मान्छे नै आउँदैन भने गाडी कसरी चलाउने, कसरी ट्याक्स तिर्ने? अहिले भर्खरै मात्रै सरकारले जुन भनेको छ VLTC, vehicle location tracking device, यो अप्रेल मार्चभित्रमा लाउनु पर्ने भन्ने निर्देश आएको छ। यही चालक महासङ्घले गएर अपिल गरेको छ कि आजभोलि हाम्रो स्कुलको फी तिर्नुपर्छ, अलिक पछाडि अलिकति हामीलाई रिल्याक्सेसन दिनुहोस् भनेर। अब यस्तो स्थितिमा अब यो बन्द भन्ने कुरो भयो भने सायदै भोलिको दिनमा गाह्रो पर्छ है। अब हाम्रो कुरो यही हो, एज म एउटा सचिवको नातामा एउटा प्रेस स्टेटमेन्ट तपाईँहरूकोबाट सम्पूर्ण चालकहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ। हामी भावनामा चाहिँ हिँड्नु हुँदैन, यथार्थमा हिँड्नुपर्छ। Thank you.
महासङ्घले यो कुरो प्रेस मिडियाबाट सुन्नमा आयो। यसोस्ले हामीले अहिले अचानक हामीले एक्जिक्युटिभ मिटिङ डाक्यौँ र सबै प्रतिनिधिहरूको सरसल्लाह सुन्यौँ, उहाँहरूको गुनासो, उहाँहरूको दुखेसो सुने पश्चात हामी यो बन्दलाई समर्थन नगर्ने चालक महासङ्घले घोषणा गरे आज।
किन बन्द त गोर्खाल्यान्डको पक्षमा गरिने भनिँदैछ, तपाईँहरू गोर्खाल्यान्ड विरोधी भयो।
त्यो ठिकै हो, राजनीतिक हिसाबले घरि गोर्खाल्यान्ड भन्छ, घरि के भन्छ, तर यहाँनिर ग्रासरुटमा खटी खाने चालकहरू, भर्खरै मात्र कोभिडबाट अलिकति उठ्दै गरेको चालकहरू, त्योभन्दा अगाडिको 105 दिनको बन्ददेखि लिएर धेरै समस्यामा चालकहरू परेको छ। तर कुनै पनि नेताले, कुनै पनि पोलिटिकल लिडरले आज चालकको घरको अवस्था सोचेको छैन। चालकहरूले जति नै बन्द गर्यो भने पनि, नेतृत्वहरूले बन्द गर्यो भने पनि EMI तिर्नै पर्छ, टोकन ट्याक्स तिर्नै पर्छ, आफ्नो छोराछोरी पढाउनु पर्छ। यो समयमा भर्खर भर्खर स्कुल लाग्दैछ, चालकको पनि छोराछोरीहरू छ, उनीहरूलाई एक दुई पैसा कमाएर दिनुपर्ने, घरमा दिनुपर्ने। त्यो सँगसँगै अब टुरिस्ट सिजन लाग्दैछ, एक दिनको बन्दले गर्दाखेरि महिनौ दिन इफेक्ट पर्छ चालकहरूलाई, किनभने टुरिस्टहरूले बन्द अशान्ति भन्ने बित्तिकै यस ठाउँमा आउनु बन्द गरिदिन्छ। यसोस्ले पनि गोर्खाल्यान्ड हामी सम्पूर्ण चालकहरूको माग हो, तर यो गोर्खाल्यान्ड यदि बङ्गाल सरकारले दिन्छु भन्दा हुन्छ अथवा एक दिन बन्द गर्दाखेरि गोर्खाल्यान्ड हुन्छ भनेदेखि हामी समर्थन गर्ने हो। तर केवल यहाँ भावनाको राजनीति भएर चाहिँ धेरैभन्दा धेरै चालकहरू ठगिएको छ। यसोस्ले गर्दाखेरि हामी चालकहरूको पक्षमा बनिएको चालक महासङ्घ हो र चालकहरूको दुखेसो बुझेर चाहिँ आज हामीले बन्दलाई समर्थन नगर्ने चाहिँ हामीले निर्णय लिएको हो। चालक महासङ्घको तर्फबाट कालेबुङ प्रशासनलाई पनि अपिल गर्दछौँ भोलिको बन्दलाई हामी समर्थन गरेका छैनौँ चालकहरूले, र विशेष गरेर माध्यमिक इक्जामलाई पनि बेस गरेर हाम्रो नानीहरूलाई स्कुल लानु ल्याउनु हाम्रो चालकहरूले गर्छ। त्यो सँगसँगै पेसेन्जर पनि हाम्रो गाडी चलेको हुन्छ, सिन्डिकेटहरू, र ठाउँ ठाउँमा प्रशासनले चाहिँ हाम्रो गाडीहरूको निगरानी राखिएको हुनुपर्छ। कुनै पनि समाज विरोधी तत्त्वहरूलाई चाहिँ प्रशासनले एरेस्ट गरेको हुनुपर्छ अनि चालकहरूलाई चाहिँ सुरक्षित रहेको हुनुपर्छ भनेर हामी प्रशासनलाई पनि अपिल गर्दछौँ।